किसान साथीहरू, के तपाईँका बोइलर कुखुराहरूको तौल आइरहेको छैन? तौल आएको छैन भने हामीले बारम्बार भनिरहेका छौँ कि तपाईँले सार्कोफेलको प्रयोग गर्न सक्नुहुनेछ। यदि सार्कोफेल अलिकति महँगो पर्छ, सस्तोमा नै म कुखुराको तौल ल्याउँछु भन्ने सोच्नु भएको छ भने तपाईँले सक्खरको प्रयोग गर्न सक्नुहुनेछ। धेरै साथीहरूले सक्खर के हो सर, यो सक्खर कसरी बनाउने, सक्खरको बारेमा अलिकति जानकारी दिनु पर्यो, सक्खरको भिडियो पनि राखिदिनु पर्यो, सार्कोफेल पनि कति मात्रामा हाल्ने, सक्खर कति मात्रामा हाल्ने भनेर कौतूहलता जनाउनु भएको कारणले आज हामी यही विषयमा चर्चा गर्दैछौँ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। बोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू प्रत्यक्ष रूपमा तपाईँलाई दिने क्रममा आज हामी कुखुराको तौल बढाउने विषयमा कुराकानी गर्दैछौँ। घरेलु उपाय अनि भेटनरीमा पाइने लिक्विडको बारेमा आज हामी चर्चा गर्नेछौँ, जुन लिक्विडको नाम हो सार्कोफेल।
सार्कोफेल भनेको यही हो साथीहरू, यी सार्कोफेरल पी भनेर पनि आउने गर्छ, सार्कोफेरल मात्रै भनेर पनि आउने गर्छ, सार्कोफेल भनेर पनि आउने गर्दछ साथीहरू।
आउनुहोस् साथीहरू, अब भने हामी प्रत्यक्ष रूपमा नै कसरी सार्कोफेल र सक्खर भेली बनाउने त त्योपट्टि लागौँ।
बोइलर कुखुरा पालक किसान साथीहरू, तपाईँ थुप्रै कन्फ्युज भइरहनु भएको छ, यो सक्खर भनेको के हो, सक्खर कस्तो हुन्छ भनेर पनि थुप्रै साथीहरूले जानकारी गराइदिनु भन्नुभएको छ। अनि सार्कोफेरल भनेको कस्तो हुन्छ सर, त्यसको फोटो पनि हालिदिनु भन्नुभएको छ। साथीहरू, सक्खर भन्ने बित्तिकै तपाईँलाई मैले अहिले देखाइरहेको छु, यो सक्खर जुन सेतो सक्खर पनि भन्ने गरिन्छ, जुन गाउँघरतिर कसार बटार्ने बेलामा, बिहा व्रतबन्धमा कसार बटार्ने बेलामा पनि यसलाई पकाएर प्रयोग गर्न सकिन्छ भने मिठाई बनाउने बेलामा, मिठाई बनाउनको लागि पनि यो सक्खर प्रयोग गर्न सकिन्छ साथीहरू। यो सेतो सक्खर हो, जुन अर्को कालो सक्खर हुन्छ त्यो रक्सी पार्नको लागि प्रयोग गरिन्छ भने यो सेतो सक्खर हो। यो सेतो सक्खर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ यदि तपाईँले सार्कोफेल प्रयोग गर्नुभएको छैन भने, अथवा सार्कोफेल छैन, अथवा सार्कोफेल अलिकति महँगो पर्छ, म सस्तोमा नै कुखुराको तौल बढाउँछु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यो सक्खर प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। यस्तो डल्लो डल्लोमा आउने गर्दछ। अब यो सक्खरको मात्रा कति त भन्दा तपाईँलाई मैले जानकारी गराएको छु, 1 लिटर पानीमा 1 ग्राम साथीहरू। प्राय तपाईँ बोइलर कुखुरा पालक किसान साथीहरूसँग वेट मेसिन त हुन्छ नै, तपाईँले यस्तै डल्लोहरूलाई नाप्न सक्नुहुनेछ। तपाईँ कति लिटरमा बनाउँदै हुनुहुन्छ पानीमा, त्यही अनुसारले जस्तो तपाईँले 20 लिटर पानी बनाउनु भएको छ भने तपाईँले नापेर 20 ग्राम प्रयोग गर्न सक्नुहुनेछ। 20 ग्राम भनेको ठाउँमा 22 ग्राम भएर केही फरक पर्दैन साथीहरू, 23 ग्राम भएर केही फरक पर्दैन भनेदेखि तपाईँले 50 लिटर बनाउँदै हुनुहुन्छ भने 50 ग्राम हाराहारी तपाईँलाई म जानकारी गराउन चाहन्छु। लगभग यो साइजको जुन सक्खर छ, यो सक्खर चाहिँ हाराहारी 70 देखि 75 ग्रामको हुन्छ साथीहरू, 80 ग्रामसम्म पनि हुन्छ। तपाईँले 80 लिटर बनाउनु भयो पानी अथवा 75 लिटर पानी बनाउनु भयो भने यो सिँगैलाई हाल्न सक्नुहुनेछ। तर साथीहरू कसरी हाल्ने त? अब सिधै यसलाई पानीमा हालेर हल्लाउने बित्तिकै त्यत्तिकै घुल्ने त होइन, यो राम्रोसँग त्यति सजिलै त घुल्दैन। त्यसै कारणले गर्दा तपाईँले यस्तै सानो डब्बामा सबैभन्दा पहिला यसरी अलिकति पानी लिनुपर्ने भयो, सानो डब्बामा यसरी पानी लिनुपर्ने भयो र यो पानीमा चाहिँ तपाईँले नाप्नु भएको जुन सक्खर छ यसलाई चाहिँ हातले मिचेर, यसरी मिचेर तपाईँले हाल्न पनि सक्नुहुनेछ, अथवा चक्कुले मसिनो बनाएर साबुनहरू काट्दाखेरि जसरी काटिन्छ, तपाईँले यसरी चाहिँ चक्कुले मिचेर यसरी हालेर केही समय छोडिदिनु होला। अनि छोडिदिइसकेपछि जब यो अलिकति समय छोडिदिनु भयो भने यो पग्लिँदै जान्छ। जब पग्लिन्छ यसलाई मजाले तपाईँले घोल्नुपर्ने हुन्छ साथीहरू, आनन्दले मजाले घोलेर यो मजासँग घोलिसकेपछि तपाईँले पहिला थोरै पानीमा कति लिटरमा बनाउने हो त्यति ग्राम हालेर थोरै पानीमा यसलाई मजाले घोल्नुहोस् र घोलिसकेपछि मात्र तपाईँले पानीको भाँडामा हालेर सारा बारा गरेर मजाले सारा बारा गरेर प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। अब यो चाहिँ यो सक्खरको कुरा भयो साथीहरू। अब यो तपाईँको आज तपाईँको कन्फ्युजन सक्खर कुन हो सर, हाम्रोतिर गुण पनि भनिन्छ, त्यही हो सक्खर भनेको। सेतो सक्खर पनि भन्ने गरिन्छ, सक्खर भेली भन्ने गरिन्छ, कस्तो सक्खर हो देखाइदिनु भनेर भन्नुभएको थियो। त्यो भएर मैले यो आज तपाईँलाई सक्खर देखाएँ। अब सँगसँगै तपाईँले भेटनरीबाट थुप्रै साथीहरूले सखर होइन सर, हामी त सार्कोफेलकै प्रयोग गर्छौँ, सार्कोफेल अलिकति घोल्न पनि सजिलो हुन्छ, बरु अलिकति पैसा बढी परेर केही फरक पर्दैन भनेर पनि भन्नुभएको छ। सार्कोफेल भनेको यही हो साथीहरू। यी सार्कोफेरल पी भनेर पनि आउने गर्छ, सार्कोफेरल मात्रै भनेर पनि आउने गर्छ, सार्कोफेल भनेर पनि आउने गर्दछ साथीहरू। यो 5 केजीको चाहिँ बट्टा हो साथीहरू। यी नेट क्वान्टिटी 5 केजी भनेर लेखेको छ। यो 5 केजीकोमा पनि आउने गर्दछ। तपाईँले धेरै कुखुरा पाल्नुभएको छ भने 5 केजी ल्याउँदा तपाईँलाई फाइदा हुन्छ भने तपाईँको यो सानो डब्बा यसरी 1 केजीको डब्बा पनि आउने गर्दछ। देख्न सक्नुहुनेछ तपाईँले, यो 1 केजीको हो, 1 केजीकोमा पनि आउने गर्दछ साथीहरू। यो 5 केजीको तपाईँ 1000 कुखुरा पाल्दै हुनुहुन्छ अथवा त्योभन्दा बढी कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँलाई 5 केजीको सार्कोफेरल पी ल्याउँदा तपाईँलाई राम्रो फाइदा हुन्छ, सस्तोमा आउँछ भनेदेखि तपाईँले थोरै कुखुरा पाल्नुभएको छ, 300, 200, 500 कुखुरा मात्रै पाल्नुभएको छ भने तपाईँले 1 लिटरमा ल्याउन सक्नुहुनेछ। अब यो बाहिरबाट हेरेर मात्रै भएन, भित्र कस्तो हुन्छ त भन्ने पनि हुन्छ। देख्न सक्नुहुनेछ साथीहरू, यो एकदमै यो झोल हो, यो रातो झोल हुन्छ। यसरी झोल, यो झोल हो। यो झोललाई चाहिँ अब कसरी कति प्रयोग गर्ने भन्ने पनि हुन्छ साथीहरू। मात्राको हिसाबले हेर्दा 10 लिटर पानीमा तपाईँले देख्न सक्नुहुनेछ यो चम्चा जुन प्लास्टिकको चम्चा बजारमा पाइन्छ साथीहरू, प्लास्टिकको चम्चा अथवा तपाईँको घरमा नै तपाईँले चिया चम्चा भनेर जुन प्रयोग गर्नुहुन्छ, चिया चम्चा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। चिया चम्चाको एक चिया चम्चा फुल, फुल भन्नुको अर्थ साथीहरू यो जाडो महिनामा भयो भने लटक्क जमेर घिउ जमेको जस्तो भएर बसेको हुन्छ भने गर्मी महिनामा चाहिँ यो पातलो भइरहेको हुन्छ। अब यो चम्चाको तपाईँले एक फुल भरि भरि तपाईँले यसरी पानीमा हाल्न सक्नुहुनेछ। अब सिधै तपाईँले यसरी पानीमा हाल्नुभयो भनेदेखि घोल्न गाह्रो पनि हुनसक्छ साथीहरू। त्यही कारणले गर्दा तपाईँले यो जुन सखर छ यो घोलेको जस्तै गरेर सानो डब्बामा पहिला थोरै पानीमा हालेर अनि त्यसपछि घोल्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ साथीहरू, योलाई मजाले यसरी चलाउनु होला, मजासँग घोल्नु होला। हामी चाहिँ के गर्छौँ भन्दा एक दुईपल्ट साराबारा गरिदिन्छौँ, ल भइहाल्यो भन्छौँ, अब भइसक्यो भनेर भन्छौँ। त्यसरी हुँदैन साथीहरू। घटीमा पनि तपाईँले 8-10 पल्ट चाहिँ तपाईँले यसरी चलाउनु भयो भने अब यो रेडिमेड अवस्थामा सार्कोफेलको झोल बनेको छ अथवा तपाईँले सखर प्रयोग गर्नुभएको छ भने सखरको झोल बन्छ। यसरी बनिसकेको यसलाई चाहिँ तपाईँले कुखुरालाई बेलुकाको समयमा, हरेक दिन बेलुकाको समयमा दिनुभयो भने कुखुराको तौल राम्रो आउने गर्दछ साथीहरू।
किसान साथीहरू, तपाईँको कुखुरा यदि बिरामी नभइकन तपाईँले एन्टिबायोटिकहरूको प्रयोग नगरिकन निकाल्न सक्नुभयो भने पक्कै पनि तपाईँ बोइलर कुखुरा पालनबाट मुनाफामा जान सक्नुहुनेछ। तर तपाईँका कुखुराहरूमा सिआरडी, घ्यार घ्यारको समस्या, इकोलाई, पानी जम्ने समस्या जस्ता समस्याहरू देखियो भने र तपाईँले ट्रिटमेन्ट गर्नु पर्यो भने, एन्टिबायोटिकहरू चलाउनु पर्यो भने तपाईँको कुखुराको वेट आउन सक्दैन अनि तपाईँ नोक्सानमा जानुहुनेछ। त्यसैले बोइलर कुखुरा पालनमा एकदमै होसियारी अपनाउनु पर्ने आवश्यकता हुन्छ। समय दिन सक्नुहुन्छ बोइलर कुखुरा पालन गर्नुहोस्। आफैले समय दिन सक्नु हुँदैन भने दाना र पानीको भरमा मात्र बोइलर कुखुरा पाल्छु भन्ने सोच राख्नु भएको छ भने तपाईँ बोइलर कुखुरा पालनमा आउँदै नआउनुहोला। यसै जानकारीका साथमा आजको लागि यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँसँग पनि कुनै पनि समस्या छन् भने तपाईँ हामीलाई युट्युबको भिडियोको मुनि सिधै कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टलाई त्यसको उत्तर दिने कोसिस गर्नेछौँ। आवश्यक पर्यो भने भिडियो पनि बनाउनेछौँ। साथीहरू, नमस्ते किसान टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट त तपाईँले गर्ने गर्नुभएकै छ र पक्कै पनि गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। तपाईँको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी भिडियोमा तपाईँ हाम्रो भेट फेरि हुने नै छ। त्यतिन्जेलसम्मको लागि एचआर एग्रो वर्ल्डका सम्पूर्ण टिम लगायत क्यामेरामा सरिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते, जय किसान, नमस्ते किसान।